आइमाईहरू यहाँ जम्मा भएका छन्।
चुप।
किन चुप लाग्ने?
यता आइज, यता आइज।
किन चुप लाग्ने? किन चुप लाग्ने? किन चुप लाग्ने? यस्तो अन्याय पनि कहीँ हुन्छ? उस बेलामा जानी जानी आफूभन्दा 40 वर्ष कान्छी केटी बिहे गरेर भित्र्याउने, अहिले यस्तो कलिलो उमेरमा उसलाई सोती पठाउनुहुन्छ।
के गर्छस् त, के गर्छस्? हाम्रो पुर्खौँदेखि चलिआएको चलन, हाम्रो धर्म, हाम्री आमा हजुरआमाले समेत भोगी ल्याएको कुरा।
लोग्ने मान्छेले स्वास्नी मर्दा हाँसी हाँसी नाची नाची आफूभन्दा कान्छी केटी बिहे गरेर भोग गर्नुहुने, अनि आइमाईले भने जिउँदै लोग्नेको चितामा जल्नु पर्ने। यो कहाँको चलन हो?
सुन, यता आइज, यता आइज, त यता आइज।
यो कहाँको धर्म हो?
यसरी बोलिस् भने गाउँलेहरूले बौलाई भनेर तँलाई बात लाएर गाउँबाट निकाल्छन्। चुप लाग।
काकी, म एकपटक आमाको काखमा बस्थेँ नि।
हुँदैन बा, हुँदैन। बिर्सिदियो आमाको काख।
म आमालाई हेर्न पनि पाउँदिनँ।
टाढाबाट हेर्नुहुन्छ, छुनु हुँदैन।
देवी थानको परिक्रमा गर्नुहोस्।
आमा, आमा, आमा।
ल अब लुगा र गरगना फुकालौं। तेल ल्याउने। ल सतीदेवी, अब अगाडि लागौं। ल सतीदेवी, शिवलिङ्गको पूजा गर।
घनश्याम, ए घनश्याम, घनश्याम, किन यसरी सुतेको बाबु? के भयो तँलाई?
रिङ्गटा लाग्यो।
रिङ्गटा लाग्यो? ल उठ, बिस्तारै उठ, ल हिँड।
के गर्छस् बाबु, हामी आइमाईहरूको जीवनै यस्तै छ। हामीलाई भेडा बाख्रा जन्तु जनावर जतिको पनि गर्दैनन्। बुढो गोरु थारी गाई बेचिदिन्छन्, बरु मार्दैनन्। तर हामी आइमाईहरूलाई लोग्ने मरेपछि उसकै चितामा जिउँदै जलाइदिन्छन्।
अब यस्ता कुरा कोट्याउँदै रोएर के गर्छेस्? तैँले रोएर केही हुँदैन। बरु भगवानसँग प्रार्थना गर, मेरो भन्दा पहिले तेरो प्राण जाओस्।
स्वास्नी मर्दा लोग्ने मान्छे फुक्का, लोग्ने मर्दा स्वास्नी उसकै चितामा जिउँदै मुढामा जल्नु पर्ने। यो कहाँको थिति हो?
भगवानको पालादेखि चलिआएको थिति अब भगवानलाई गएर सोध। गरिब, धनी, राजा महाराजा, पण्डित सबैले नै यसरी नै आफ्नी आमाहरूलाई पोल्दै आएका छन्।
हामी आमाहरूले 10 महिना गर्भमा राखेर 10 धारा दुध खुवाएर हुर्काएर बढाएर ठुलो बनाएपछि तपाईँहरू लोग्ने मान्छे हामीलाई कति सजिलै जलाउनुहुन्छ है। के यो संसार लोग्ने मान्छेको खुसीको लागि मात्रै हो? छोरा, तँलाई त्यति माया गर्ने आमालाई आज यिनीहरूले जिउँदै पोलेर आए। भोलि काका मरेपछि मलाई पनि त्यसरी नै पोल्नेछन्। त्यो चितामा तैँले पनि हात लगाउनेछस्। त पनि भोलिको त्यस्तै निष्ठुर लोग्ने मान्छेको सानो रूप। तिमीहरू लोग्ने मान्छे सक्छौ भने तोड यो परम्परालाई, तोड यो थितिलाई। आमाहरूलाई जलाउने नियमलाई तोड।
श्री गरुड भन्नुहुन्छ, गुरुलाई नमस्कार गरेर त्यो प्रतिव्रता स्त्री घरबाट बाहिर निस्की देवालयमा गएर भक्तिपूर्वक हरिलाई प्रणाम गरोस्। त्यहाँ सबै गरगहना समर्पण गरेर आफ्ना लज्जा मोह त्याग गरेर मसान घाटतर्फ जाओस्। घाटमा पुगेर श्री सूर्यलाई नमस्कार गर्ने अनि चिताको परिक्रमा गरेर पुष्परूपी चितामा बसेर आफ्नो काखमा पतिलाई सुताओस्। चितामा बस्दा आफ्ना पति र श्रीहरिलाई मात्र सम्झियोस्। स्त्रीले मरेको लोग्नेको साथ आफ्नो शरीर डढाउँदा उसको शरीर त अग्निले डढाउँदछ, तर उसको आत्मामा पीडा कदापि हुँदैन। अग्निमा डढाइएका धातुको मल जुन प्रकारले डढेर जान्छ, त्यस्तै अमृततुल्य अग्निमा पतिव्रता स्त्रीले पाप डढाउँदछे। श्री गरुड भन्नुहुन्छ, कुङ्कमाञ्जन सद्वस्त्र भूषणै भूषिताम तनुम दानम ददातम द्विजातिभ्यो बन्धुवर्गेभ्य एवच।
हर हर गङ्गे हर हर गङ्गे, अच्छा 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 अच्छा, हर हर गङ्गे हर हर गङ्गे, अच्छा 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 अच्छा, उठा उठा उठा,
नै नै आछु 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 आछु
खै खै खोइ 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 न खोइ खोइ न भनेको, खोइ न खोइ खोइ न बाबु खोइ।
नै नै भने नै नै आछु नै नै।
लौ हेर, यो त टोलाएर बसिरहेछ। वस्तु अहिलेसम्म फुकाएको छैन। जा वस्तु खोल।
यतिका वस्तु लिएर म एक्लै जानु, रामेहरू जाँदैनन्।
त्यति वस्तु हेर्न सबैजना किन जानु पर्यो? रामेरी श्यामे घरको काम गर्छन्। त जा झट्टै वस्तु खोलिहाल।
मैले पनि त्यही भनेको त हो नि, टेट्दै टेट्दैनन्, बढी बढी कुरा गर्छन्।
त पनि हकारेर नबोल, उमेरमा सानो भए पनि तेरो काका हो।
काका।
कपुरी क,
कपुरी क,
कपुरी क
कपुरी क,
लेख्न। खै यता यता क पुरी
पुरी क,
क, अ ख पुरी
खरायो।
खरायो। ठिक छ।
ज्यू।
ल मेटाए।
आमा, आमा, तपाईँलाई त जिउँदै चितामा जलाएको, कसरी बाँच्नुभयो?
म आगो र धुवाले पोल्न थालेपछि आत्तेर खोलामा हाम फाले। त्यस दिनदेखि म यो ओढारमा लुकेर बसेकी छु। छोरा, यो कुरा कसैलाई भन्दा पनि नभन्नु र तिमी अबदेखि यहाँ आउँदा पनि नआउनु। म जतिन्जेल बाँच्छु बाँच्छु, एक दिन न एक दिन त बाघ भालुले खाइहाल्ला नि। तर छोरा, जीवनमा कहिल्यै हार नखानु, नआत्तिनु, जुधेर बाँच्नु।
आमा, तपाईँलाई यस्तो हालतमा एक्लै छोडेर म कहाँ घरमा बस्न सक्छु र? म अहिले नै लुगा र खानेकुरा लिएर आउँछु।
हुँदैन, अरूले थाहा पाए भने मलाई फेरि समातेर जलाइदिन्छन्। आज यस ठाउँमा तिमी आइपुग्यौ, तिम्रो ठाउँमा अरू आइपुगेको भए म यति बेला जलिसकेको हुन्थे छोरा।
आमा, म कसैलाई पनि भन्दिनँ। हामी यस ठाउँबाट टाढा भाग्नुपर्छ। हामीले यस ठाउँलाई छाड्नुपर्छ। आमा, तपाईँ कहीँ नजानुस्, यहीँ लुकेर बस्नुहोस्। म बन्दोबस्त मिलाएर आउँछु। भित्र हिँड, भित्र काले भित्र खोरमा जा, खोरमा मुनि मुनि खोरमा जा, जा।
आज त वस्तु छिट्टै ल्याउनु भएछ त बाबु।
वस्तु छिट्टै अगाए क्यार, घरतिर फिर्न लागे, मैले पनि छेक्न बलै गरिनँ।
ए
ए भाउजू, म आज काका घरतिर जान्छु है, म फर्केर आउँदिनँ, दाजुलाई भन्दिनँ।
हजुर, हुन्छ।
काकी, ए काकी, काकी, ए काकी।
बाबु, यति बेला साँझमा के भन्न आइस? आमाको न्यास्रो लाग्यो? आइज, भित्र आइज। बाबु, तैँले भात खाइस्?
ए, यो आएछ।
काकाले भात खाइसक्नुभयो। मेरो भाग भात, तर म बाँडी चुँडी खाऊ। आइज।
पानीले।
काकी, आज मलाई पनि तपाईँसँगै सुताउनु है। काकी, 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 आज मैले आमालाई भेटेको। आमा जिउँदै हुनुहुन्छ। काकी, भोलि मलाई तपाईँको लुगाहरू दिनु है, आमालाई पुऱ्याउनु छ।
भोलि म पनि तँसँगै जान्छु।
काकी, आमाले यो कुरा कसैलाई नभन् भन्नुभएको छ।
यस्तो कुरा नि कसैलाई भन्छन् त? भेट्यो भने मारिदिन्छन्। बाबु, ए यो पोको आमालाई लगेर दे। म नआइपुगुन्जेल पर्खी बस्नु मन, म अलिबारमा त्यतै आइपुग्छु है।
आमा,
छोरा,
अघाउनु भयो?
यो सबै कहाँबाट ल्यायौ छोरा?
काकीले पठाउनु भएको।
काली, आइज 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 आइज
हेर हेर, तोरीबारीमा गोरु छोडेर कति नै ढबा जस्तो गर्छौ तिमी।
आइज भने। उमेरले कान्छी भए पनि तिमीले जेठानी हौ, मुख सम्हालेर बोल।
सासूको वार्तन बिहारीकीलाई नाथे जेठानी।
दिनदिनैको यस्तो कचकच सुन्नुभन्दा त बरु बसाइ सर्न पाए पनि हुन्थ्यो।
तिमी किन सर्ने? हामी नै आफै सरौँला नि।
मुख सम्हालेर बोल है, धेरै नहेप।
के गर्छौ त, के गर्छौ? हामी पनि हेर्छौँ नि। ल नत्र के गर्छौ त? ल गर त, हेरौँ हेरौँ।
आमा, हामी यस ठाउँलाई छाडेर टाढा भाग्नुपर्छ। आमा, म तपाईँलाई अरूको नोकर बसेर भए पनि पाल्न सक्छु, तर आमा, म तपाईँलाई यस जङ्गलमा अब वन मान्छे जस्तो एक रात पनि छाड्न सक्दिनँ।
बाबु, आज त्यो सती उम्किन सक्दिन। दिउँसै छ।
आमा, आमा, आमा,
कोरीहरू एउटा अबला नारीलाई चुटी चुटी बारेर चितामा जलाउँदैछन्। तिनीहरूले सन्तान दर सन्तानको मुख देख्ने नपाउन्। जिन्दगीभर तिनीहरूले आफ्नो